70 वर्षको मान्छेको दिमाग एउटै हुँदैन, तर दिमाग सुक्ने एउटा स्पिड हुन्छ नि त हजुर। खासमा उमेर अनुसार दिमाग सुक्दै गएर मान्छेले बिर्सिने चाहिँ हुँदैन, तर मान्छेले पहिला जुन स्पिडमा दिमाग चलाउन सक्थ्यो अथवा उसको जुन बौद्धिक तेज थियो त्यो तेजमा थोरै सुस्तीपन चाहिँ आउन सक्छ। तर बिर्सिने, एकदम सामान कहाँ राखेको पनि मेसो नपाउने, कामै गर्न नसक्ने, उमेर बढेको आधारमा मात्र मान्छेमा बिर्सिने समस्या चाहिँ हुँदैन। तर उमेर बढेको मान्छेमा डिमेन्सियाको प्रभाव देखिने सम्भावना बढी चाहिँ हुन्छ। हामीलाई सल्लाह दिन जति सजिलो छ, हामीले घर परिवारको मान्छेको दृष्टिकोणबाट पनि त हेर्नु पर्यो नि त। भर्खर मैले बिरामीको दृष्टिकोण भने केही हदसम्म, त्यही ठाउँमा अब अहिलेको हाम्रो समाजमा घर परिवारमा प्रायःजसो सबैजना व्यस्त हुनुहुन्छ, बच्चाहरूदेखि लिएर काम गर्ने सबैजना मान्छेहरू। बिर्सिने समस्या भएको मान्छेलाई अरूको तुलनामा अलिकति विशेष केयर अथवा विशेष ध्यान दिन जरुरी हुन्छ। अब बिरामीले चाहिँ खासमा आफ्नो कमजोरी थाहा नपाओस् भनेर जिद्दी गरेको जस्तो देखिरहेको हुन्छ, रिसाएको जस्तो देखिरहेको हुन्छ। त्यही ठाउँमा हामीले यहाँनिर आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि त यो बिरामी अटेरी हुनुभयो, यो बिरामी जिद्दी हुनुभयो, भनेको कुरा केही मान्दै मान्नुहुन्न, एकोहोरो हुनुभयो भनेर हेरिरहेको हुन्छौँ नि त। पहिला त बिरामीलाई एउटा सुरक्षित माहौलमा राख्न जरुरी छ हजुर। बिर्सेको समस्याको कारणले गर्दा कतिचोटि त बिरामीहरू आफ्नै घरमा बस्दाखेरि पनि म घर जान्छु भन्नुहुन्छ। आफ्नै घरमा हुँदाखेरि त म आफ्नै मान्छेको वरिपरि छु भन्ने कुराको बोध छैन भने लौ मलाई बर्बाद हुने भयो, लौ म हराउन लाएँ भनेर त्यहाँबाट निस्किन खोज्नुहुन्छ। आफ्नै घरबाट निस्केर अब साँच्चीकै अर्को कुनै ठाउँमा त पुग्ने त होइन नि त। तर भोलिको दिनमा यो बिर्सिने समस्याको कारणले गर्दा घर खोज्न अथवा आफ्नो मान्छेलाई भेट्ने क्रममा मान्छेहरू हराएको, घर परिवारको मान्छेको सम्पर्क विहीन भएको, एकदम अप्ठ्यारो अप्ठ्यारो अवस्थामा भेटिएको पनि देखिया छ।